सो आजको यस भिडियोमा हजुरहरूलाई हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ जो चाहिँ भेरी यङ हुनुहुन्छ र उहाँले आज दुबईमा सुसीमा जब पाउनुभएछ। र प्रायः धेरैलाई थाहा छ होला, सुसी ट्रेनिङ नेपालमा हामीले सुसी ट्रेनिङ साथसाथै जब प्लेसमेन्ट पनि गर्छौँ। सायद नेपालमा कमै होला यसरी ट्रेनिङ गरेर स्टुडेन्टलाई राम्रो गाइड गरेर। सो आजको यस भिडियोमा एकदम एक्साइटेड छु र सबैजनालाई नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा हजुरलाई स्वागत छ र यदि नयाँ हुनुहुन्छ भने प्लिज वान मोर टाइम हजुरले हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। र आजको यस भिडियो बनाउनु म एकदम एक्साइटेड छु र प्रायः हामीले हरेक शुक्रबार शुक्रबार चाहिँ हामीले हाम्रो सक्सेसफुल भिडियोहरू चाहिँ प्रायः बनाएको हुन्छौँ। जति पनि विद्यार्थीहरूले विभिन्न देश विदेशमा काम पाएको उहाँहरूसँग टाइम लिएर उहाँहरूसँग केही न केही हामीले भिडियो बनाउँछौँ र यति राम्रो भिडियो कन्टेन्टहरू भ्यालु भिडियो पाउन चाहनुहुन्छ अवश्य नछुटाउनु होला, हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। ओके, सो ढिलो नगरिकन हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ जो चाहिँ आजभन्दा 7-8 महिनाभन्दा अगाडि उहाँले सुसी ट्रेनिङ नेपालबाट उहाँले ट्रेनिङ लिनुभएको थियो, उहाँले डिप्लोमा कोर्स लिनुभएको थियो र ट्रेनिङ लिइसकेपछि उहाँ चाहिँ इन्डियामा उहाँले सुसीमा जब पाउनुभयो र इन्डियामा उहाँले पनि राम्रो एक्सपिरियन्स गेन गरेर र आज सुसी ट्रेनिङ नेपालद्वारादेखि चाहिँ उहाँ चाहिँ दुबई जाँदै हुनुहुन्छ। हेर्नुहोस् त, उहाँको एउटा लाइफ चेन्ज भयो कि भएन एउटा सुसी ट्रेनिङ नेपालको जिरो स्क्रचबाट। ओके, सो अब ढिलो नगरिकन सबैजनासँग म उहाँसँग इन्ट्रोड्युस गर्न चाहन्छु। I hope तपाईँहरू धेरै एक्साइटेड हुनुहुन्छ होला उहाँ को हुनुहुन्छ भनेर। सो ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु आजको हाम्रो यस प्रोग्राममा। सो उहाँ हुनुहुन्छ निर्मल मगर। नमस्ते निर्मल।
नमस्ते,
ल, हजुरलाई हाम्रो सोमा स्वागत छ होइन, सुसी ट्रेनिङ नेपालको युट्युब च्यानलमा। सो प्रथम कुरामा हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु है Nirmal.
thank you so much sir.
आज हजुरको सुसी ट्रेनिङ नेपालबाट न हजुरको एउटा लाइफ पनि चेन्ज भइरहेको छ। तपाईँको नाम परिचय दिनुहोस् न एक्चुली, अनि कहिले हजुरले यहाँदेखि ट्रेनिङ लिनुभएको थोरै आफ्नो परिचय दिनुहोस् न यहाँ युट्युबमा।
नमस्ते, म चाहिँ निर्मल राणा। अनि म चाहिँ यहाँभन्दा करिब 6-7 महिना अगाडि चाहिँ यहाँनिर 2 मन्थको कोर्स गरेर इन्डियामा चाहिँ म जब पाउन सफल भएको थिएँ। त्यही कारण म चाहिँ सुसी ट्रेनिङ नेपालबाट राम्रो गाइडका साथसाथै स्किल हुनसाथ इन्डियामा म करिब 7-8 महिना नै मैले काम गरेको, किनकि म इन्डियामा गएर अलराउन्डर काम गरेको। सुसीको साथसाथै मैले अरू काम पनि गरेको, किनकि मसँग चाहिँ थोरै सुसीको साथसाथ नभई नभई अरू डिमसम जस्तै चाइनिजहरू पनि नलेज छ। त्यसै अनुसार चाहिँ म चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपाललाई चाहिँ जसबाट चाहिँ मैले ट्रेनिङ लिएको साथसाथै सरहरूले चाहिँ मलाई राम्रो गाइड पनि गर्नुभएको थियो। त्यसै अनुसार राम्रो इन्भाइरोमेन्ट पनि छ यो सुसी ट्रेनिङ नेपालमा, एकदम भरपर्दो र विश्वासिलो पनि छ। तपाईँहरू पनि यदि सुसी सिक्न चाहनुहुन्छ भने हाम्रो कोटेश्वरमा रहेको कोटेश्वरदेखि थोरै तल रहेको बालकुमारी सिसारजी कलेज नजिक सुसी ट्रेनिङ नेपालमा भिजिट गर्न सक्नुहुन्छ। र यदि सरसित चाहिँ केही मतलब सुसीको बारेमा केही नलेज लिन चाहनुहुन्छ भने एकचोटि सुसी ट्रेनिङ नेपाललाई पनि भिजिट गर्न सक्नुहुन्छ।
ओके, अब मैले निर्मललाई धेरै के अरे धन्यवाद दिन चाहन्छु हाम्रो बारेमा पनि यहाँको हरेक कुरा भन्नुभएकोमा होइन। सो भनेपछि हजुरले 7-8 महिना भनेपछि लगभग तपाईँ 1 वर्ष अगाडि ट्रेनिङ लिनुभएको थियो होला मेरो विचारमा होइन।
हजुर सर, हजुर हजुर।
सो मेरो हल्का थोरै मिस्टेक भएछ, उहाँले धेरै अगाडि, किनभने हामीसँग धेरैजना विद्यार्थी हुनुहुन्छ र सबै मलाई लागिरहेको थियो उहाँ 7-8 महिना भनेपछि उहाँ लगभग 1 वर्ष एराउन्ड नै उहाँले ट्रेनिङ लिनुभएको थियो। एनिवे निर्मल, अनि हजुरलाई मैले के कुराहरू सोध्न चाहेँ निर्मल, अब बाई the way हजुरको उमेर कति हो?
मेरो चाहिँ अहिले 20 वर्ष छ।
हजुर 20 वर्ष हुनुहुन्छ है। त्यो कलिलो उमेरमा उहाँ अब बाहिर विदेश जाँदै हुनुहुन्छ होइन। ओके, मैले के कुराहरू सोध्न चाहेँ हजुरलाई होइन, हजुरले पहिला सुसी ट्रेनिङ नेपाललाई चाहिँ कसरी भेट्नुभयो?
म चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो जसको नाम चाहिँ अब म भन्न चाहिनँ, किनकि एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ अब सुसी ट्रेनिङ नेपालमा चाहिँ उहाँले सुसी ट्रेनिङ नेपाललाई चाहिँ पहिल्यैदेखि फलो गर्दै आउनु भएको रहेछ।
हजुर हजुर
अनि त्यसै अनुसार चाहिँ उहाँले कम्तीमा एक महिना 1 मन्थ जतिको कोर्स गरेपछि चाहिँ मलाई पनि सुसी सिक्ने चाहिँ थोरै आँट आयो। बाबाले पनि घरबाट थोरै सपोर्ट गर्नुभयो।
हजुर।
त्यस कारणले चाहिँ मैले चाहिँ मेरो साथीको थ्रुबाट नै मैले सुसी ट्रेनिङ नेपाललाई फलो गरेँ। अनि सर, हाम्रो राजीव सरलाई चाहिँ मैले कन्ट्याक्टमा रहेँ र सरसित थोरै सरसल्लाह गरेर चाहिँ अनि सुसी ट्रेनिङ नेपाललाई एकचोटि भिजिट गरेँ। अनि भिजिट गरिसकेपछि मेरो पनि मनमा लाग्यो कि म पनि सुसी अब सिक्छु, केही आफ्नो लाइफमा चाहिँ केही चेन्जेसहरू गर्छु भनेर चाहिँ मैले सुसी ट्रेनिङ नेपालबाट चाहिँ मैले टु मन्थको कोर्स लिएर चाहिँ आज म यहाँसम्म आउन सफल भएको छु।
ओके, सो उहाँले सुनिहाल्नुभयो, उहाँले जस उहाँको साथीले भनेर र उहाँको साथसाथै उहाँको डेडीले भनेर पनि उहाँ चाहिँ सुसी ट्रेनिङ नेपाल आएर उहाँले ट्रेनिङ लिनुभएको थियो र आज उहाँले जस इन्डियामा पनि केही समय काम गर्नुभयो उहाँले र आज उहाँले दुबईमा पनि जब पाउनुभएको छ होइन। ओके, अब निर्मललाई मैले के सोधेँ होइन, अब आज दुबई जाँदै हुनुहुन्छ, हजुरको फ्लाइट पनि छ, कस्तो लागिरहेछ अब नयाँ ठाउँ नयाँ देश हुन्छ नि, लाइक अब यति सानो कलिलो उमेरमा एक्चुली भनिदिनुहोस् न यहाँ जति पनि हेर्दै हुनुहुन्छ साथीभाइहरूलाई। ल
म चाहिँ एकदम एक्साइटेड छु भनौँ। अब नयाँ ठाउँ हो, मान्छे अब थोरै घुलमिल मतलब घुलमिल भइसकेपछि जुन ठाउँ पनि प्यारो नै लाग्छ जसलाई पनि। बस थोरै स्ट्रगल गर्नुपर्छ, मेन चाहिँ स्ट्रगल नै गर्नुपर्छ। स्ट्रगल बिना केही पनि कुरा सम्भव छैन। अब जस्तै कसैले अब म भन्न चाहिनँ, तर एकजना साथी हुनुहुन्थ्यो, उहाँले अब स्ट्रगल नगरे बापत मतलब हाम्रो मतलब सेफहरूलाई चाहिँ थोरै नराम्रो के भन्नुभएको थियो, तर त्यस्तो होइन। आफूले चाहिँ आफूभित्र स्ट्रगल भन्ने चिज चाहिँ हुनुपर्छ। स्ट्रगल गरेर मात्रै आफू अगाडि बढ्ने हो।
हजुर हजुर,
अरू बाँकी चाहिँ म भन्छु लाइफमा स्ट्रगल नगरेसम्म केही पनि सम्भव कुरा छैन। स्ट्रगल चाहिँ गर्नु पऱ्यो। हरेक चिजमा प्रब्लम आउन सक्छ, सबै कुरा चाहिँ सल्भ गर्न सक्नु पऱ्यो।
सल्भ गर्नु पऱ्यो होइन, अब सल्भ हुन्छ। सो सबैभन्दा राम्रो के छ भने निर्मलको मैले पाएँ, यति उहाँ सच यङ एज हुनुहुन्छ होइन, यो उमेरमा उहाँले यति दुःख गर्दै हुनुहुन्छ, बाहिर दुःख के हो सुख के हो उहाँले धेरै कुराहरू अनुभव गर्नुभएको छ। इन्डिया पनि एउटा विदेशै हो नेपालको लागि होइन, किनभने इन्डिया अरू ठाउँमा गएर काम गर्नु भनेको पनि उहाँले केही 7 महिना जस्तो काम गरेर उहाँले केही न केही त्यहाँको एक्सपिरियन्स दुःख गर्नैपर्छ भन्ने उहाँले सिक्नुभएछ। र अवश्य पनि अब कसो हुन्छ भने काम गर्नु छ भने सानो ठुलो हुँदैन, दुःख गर्नैपर्छ हामीले होइन। र म पनि त्यत्तिकै यहाँ आएर पुगेको होइन, मैले पनि दुःखै गरेर आज यो ठाउँमा पुगेको छु भने जस्तै अब हजुरले पनि त्यहाँ दुःख गर्नु छ। अझै हजुरको त अब बल्ल सुरु हुँदैछ जर्नी होइन, अझै नयाँ ठाउँमा मान्छेसँग कसोसँग भेट्ने बाँकी नै छ, राम्रो नराम्रो होइन, हरेक कुरा दुःख गर्नु बाँकी नै छ होइन। अनि त्यही छ निर्मल, अब हजुरलाई म के भन्न चाहन्छु भने अल the best होइन, आउनेवाला दिनहरूमा अझै राम्रो प्रगति गर्नुहोस् होइन, हजुरको फ्यामिलीलाई राम्रो खुसी राख्नुहोस् म त्यही भन्न चाहन्छु होइन। अनि त्यही छ, अब हजुरलाई जाँदा जाँदै अब हजुरले चाहिँ के भन्न चाहनुहुन्छ, आज युट्युबमा यो भिडियो धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, जति पनि तपाईँ जस्तै एक जमाना जो चाहिँ युट्युबबाट हेरेर अथवा कति हुन्छ नि यहाँ धेरै मान्छेहरू यो भिडियोले मोटिभेट पनि हुनसक्छ, जसलाई चाहिँ म पनि सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिन चाहन्छु, म पनि लाइफमा के चेन्ज गर्न चाहन्छु मेरो भने उहाँलाई चाहिँ के भन्नुहुन्छ जो चाहिँ सिक्न चाहनुहुन्छ उहाँलाई?
जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, हाम्रो चाहिँ यो सुसी ट्रेनिङ नेपाललाई चाहिँ एकचोटि भिजिट गरिदिनु होला। र यहाँनिर चाहिँ जति पनि हाम्रो सरहरू मतलब सेफहरू भनौँ होइन, मेन चाहिँ रेस्पेक्ट हुनुपर्छ, सेफहरू चाहिँ हुनुहुन्छ, जति पनि सेफहरू हुनुहुन्छ उहाँले चाहिँ एकदम राम्रो गाइड पनि गर्नुहुन्छ, साथसाथै एकदम फ्रेन्डली तरिकाले पनि काम सिकाउने गर्नुहुन्छ। अनि अरू चाहिँ मलाई चाहिँ सुसी ट्रेनिङ नेपालको चाहिँ सुसी सिकाउने साथसाथै यहाँदेखि मतलब आउट अफ कन्ट्रीको लागि चाहिँ आउट अफ कन्ट्रीको लागि पनि हेल्प गर्नुहुन्छ। त्यही भन्न चाहन्छु कि म जति पनि यदि सुसी सिक्न चाहनुहुन्छ भने हाम्रो सुसी ट्रेनिङ नेपाललाई एकचोटि भिजिट पनि गर्नुहोला। र यदि केही मतलब सुसीको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो राजीव सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस साथसाथै हाम्रो सुसी ट्रेनिङ नेपाललाई एकचोटि भिजिट गर्नु र सुसी ट्रेनिङ नेपाललाई फलो गरेर हजुर आउन सक्नुहुन्छ।
ओके, र तपाईँहरू सबैजनाले सुनिहाल्नुभयो उहाँले भन्नुभएको। सो उहाँ हुनुहुन्छ निर्मल हुनुहुन्छ, निर्मलबाट सुनिहाल्नुभयो हजुरले। हेर्नु त उहाँले सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिएर इन्डियामा काम भएर अहिले बाहिर पनि जाँदै हुनुहुन्छ। सुसी ट्रेनिङ नेपालले नै हेल्प गाइडेन्स हरेक पाइलामा सपोर्ट दिइरहेछ। सो मेरो उद्देश्य भनेको चाहिँ मसँग नलेज कति छ that's not a big thing होइन। मेरो उद्देश्य के छ भने मैले कति मेरो विद्यार्थीहरूको लाइफ चेन्ज गरिरहेको छु, त्यो चाहिँ मेरो लागि ठुलो कुरो हो होइन, जसरी हाम्रो निर्मलको भयो भने जस्तै। सो अब पालो तपाईँको, अब तपाईँ सधैँभरि युट्युबमा यसरी हेर्ने कि सबै टिकटकमा मात्रै हेर्ने, अरू स्टुडेन्टहरू काममा लाग्यो कि तपाईँहरू पनि एक्सन लिने, त्यो तपाईँहरूलाई म क्वेसन सोध्न चाहन्छु है। र यदि तपाईँहरू बाहिरबाट हेर्दै हुनुहुन्छ यो भिडियो हेर्नु भने प्लिज तलको कमेन्ट बक्समा पनि let me know कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो। र दोस्रो कुरो भनेको यदि तपाईँ पनि लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने नेपाली आएर सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिनुपर्छ भन्ने छैन, हामीसँग अनलाइन क्लास पनि छ जो चाहिँ तपाईँ घरमै बसी बसी आफ्नो फ्री टाइममा हजुरले क्लास लिन सक्नुहुन्छ। हामीसँग धेरै विद्यार्थीहरू अहिले पनि तपाईँको क्लास लिइराख्नु भएको छ, तपाईँ कुन चाहिँ टाइममा फ्री हुनुहुन्छ त्यही टाइममा मिलाएर हामी क्लास पनि गराउँछौँ। सो यदि तपाईँ नेपालबाट हुनुहुन्छ भने पनि नेपाल हाम्रो अफिस आउन सक्नुहुन्छ। हाम्रो अफिस कोटेश्वर बालकुमारीमा छ, अथवा तपाईँलाई टाढो लाग्छ काठमाडौँ आउनु बस्नु ओर्नु महँगो छ भनेपछि रुममै बसी बसी पनि क्लास लिन सक्नुहुन्छ, एकदम सजिलो छ। तपाईँलाई ह्यान्ड टु ह्यान्ड गर्दै तपाईँलाई सबै हामी गाइड गर्छौँ। अब हामीलाई कसरी कन्ट्याक्ट गर्ने? सो कन्ट्याक्ट गर्नुको लागि तपाईँले अगाडि स्क्रिनमा हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको फोन नम्बर, तपाईँको वाट्सएप नम्बर र तपाईँको लोकेसन पनि छ। ढिलो नगरिकन अहिले नै वाट्सएपमा म्यासेज गरिहाल्नुहोस्, सर मैले हाम्रो स्टुडेन्ट निर्मलको भिडियो हेरेको थिएँ, तपाईँको भिडियो हेरेर मोटिभेट भएर यस्तो टाइपको चाहिँ ऊर्जा टाइपको चाहिँ म्यासेज गर्नुहोस् भन्नु म चाहन्छु जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ। र त्यही भन्दै म आजको यस प्रोग्राम पनि यहीँ समाप्त गर्न चाहन्छु र फेरि हामी नयाँ भिडियो लिएर अर्को हप्ता फेरि आउनेछौँ, त्यसमा पनि फेरि हामी विभिन्न विद्यार्थीहरूले जब पाएको लगायत विभिन्न इन्फर्मेसन लिएर आउँछौँ। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। आज तपाईलाई म सुसी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातदोबाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ RTS complex छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।